सबैको हात हातमा बेसारहरू झुन्ड्याइरहेको हामी देख्न सक्छौँ। बेसार खरिद गरेर बाहिर आइसक्नुभएका महानुभावहरू पनि हामी देख्न सक्छौँ। प्रचार गर्ने नयाँ शैली हामी देख्न सक्छौँ।
22 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुराहरू त सुनेका छौँ, तथापि यो 2022 सालको मैले एउटा तथ्याङ्कलाई हेर्दाखेरि पनि नेपालमा 2255.6 टन चाहिँ बेसार आयात गरिँदो रहेछ नेपालमा। भने नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपाल तर्फबाट चाहिँ 4.75 टन मात्रै। भनेपछि नेपाल यति धेरै कृषिको प्रधान देश भए तापनि आज यति धेरै आयात गरिनु भनेको चाहिँ हाम्रो एउटा यो केही न केही छ भन्ने कुरा नै यहाँ घटी कमी कमजोर छ भन्ने नै हो। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जब निर्वाचित हुनुभयो तत्पश्चात मलाई एउटा कुराको याद आउँछ, उहाँले जब चुनाव ताका उहाँले भन्नुहुन्थ्यो भोट माग्दै जाँदाखेरि म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदिनँ थिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यत्रो त्यत्रो लाग्थ्यो। तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गर्यौँ, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु किल्छेको या तातो भएको यहीँनिर होला, या यो पल्लोपट्टि लाग्दा हो किन भन्नुहोस् त, सबैजनाले त्यही भन्नुहुन्छ। अनि दोस्रो चाहिँ हामीले त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना बगाएर यो उद्योग खोलेका छौँ र यो सबैजनाको साझा उद्योग, यो सबै कुराहरूको बारेमा त तपाईँहरूलाई आउने दिनमा सबै जानकारी हुने नै छ। त्यस कारणले गर्दाखेरि म सञ्चालन समितिको एउटा सदस्यको हैसियतले तपाईँहरू जतिजना मिडियाकर्मीहरू संसारभरिबाट हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबै कुराहरू सबैजनालाई हार्दिक म स्वागत गर्दै यो मेरो स्वागत भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
बढ्दैछ, व्यवसाय पनि अगाडि बढ्दैछ र बेसार उद्योग सञ्चालनलाई निरन्तरता दिनको लागि यहाँका कृषकहरूले उत्पादन गरेको बेसारलाई अझ उत्पादनमा पनि बढी जोड दिनुपर्ने हुन्छ। व्यवसाय उद्योग सञ्चालन गर्ने मात्रै भनेर हुँदैन, यसमा चाहिने कच्चा पदार्थको उत्पादनमा पनि वृद्धि गर्नुपर्ने हुन्छ र कृषकहरूसँग अस्ति मात्रै भेटघाट हुँदाखेरि यो बेसार उत्पादनमा पनि केही किराहरू लागेको भन्ने जानकारी मैले पाएको थिएँ र यसको लागि पनि नगरले लगानी गर्नुपर्छ। जबसम्म उत्पादन हुँदैन उद्योग मात्रै खोलेर पनि हुँदैन, यसलाई निरन्तरता दिनको लागि पक्कै पनि बेसार उत्पादनमा अलिक विशेष जोड दिनुपर्छ। यहाँका कृषकहरूलाई सब्सिडी के के दिने हो हैन, उहाँहरूले उत्पादन अझ वृद्धि गरेर लानको लागि त्यसमा हुने रोगहरू त्यो पहिचान पनि गर्न जरुरी छ र यसको लागि अझै हामीले यहाँहरूसँग बसेर फेरि छलफल गर्ने नै छौँ। यहाँका कृषकहरूलाई अझ उत्पादन बढाउनको लागि प्रोत्साहन मिल्ने नै छ भन्ने मलाई लागेको छ र यो बेसार उद्योग अझ राम्ररी सञ्चालन होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
गौरा स्टिल फर्निचरका प्रोप्राइटर दीपक राईजी उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथिको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। दीपक राईजी। त्यसै गरी 20 नम्बर वडा सदस्य पञ्चमी राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। गौरा स्टिल।
लाम्बोदेखि के को लाइन हो यो? बेसार किन्नेको लाइन हो। अरू बेला हामी मेलामा जाँदाखेरि अनि सिनेमा हेर्दाखेरि लाइन लाग्थ्यो होइन? ल ओहो, ल ल ल ल, धन्यवाद धन्यवाद धन्यवाद। भनेपछि कति कति केजी किन्ने योजना हो? 1 केजीको 800 रुपियाँ। 800 रुपियाँ आज खरिद गर्नुभयो 1 केजी है।
यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
अनि तपाईँहरू चाहिँ कति किन्ने योजना?
सान्दर्भिक भनाइहरू भएको र हामीसँग अतिथिहरू अझै जोडिनु भएको छ।
3 पोका भनेपछि 4 3 12, 1200को, 1200को। योभन्दा अगाडि तपाईँले बजारबाट खरिद गर्नुहुन्थ्यो, कसरी पर्थ्यो त्यति बेला चाहिँ बजारमा?
त्यसै गरी हाम्रा आदरणीय हाम्रा
ए आफै कुट्ने गर्नुहुन्थ्यो भनेपछि त्यसमा आफै कुट्यो भने चाहिँ अब त्यहाँनिर पनि मिसावट हुँदैन भनेपछि आज यसमा पनि अब त्यसो मिसावट छैन।
साथीहरू यो गर्दछु। तमाम हामीलाई शुभचिन्तकहरू, आफन्तजनहरू व्यवस्था पनि रहेको हुँदाखेरि खाएर र आजको माया धराने बेसारलाई हामीलाई आउनुभएको छ, त्यो माया धराने बेसारलाई लगेर लग्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ र मात्रै जाइदिनु
ढुक्क हुनुहुन्छ, ढुक्क हुनुहुन्छ तपाईँ, एकदम राम्रो। यो लाइन देख्दैछौँ हामी बेसार किन्नको लागि भनेर, एक लाइन दुई लाइन दुई लाइन देखिरहेको छ हामी र भटाभट बेसारहरू पनि किनिरहेको छ आदरणीय दर्शक मित्रहरू। र यो बेसार 800 रुपियाँ केजी छ, अहिले 500 रुपियाँको प्याकमा छ।
त्यसै गरी 20 नम्बर वडाका कृषक कृषक तीर्थ बहादुर लिम्बुजीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
500 रुपियाँ प्याक भनेको 500 ग्रामको, 500 रुपियाँ होइन, 500 ग्रामको प्याक अर्थात् आधा केजीको प्याक छ। आधा केजीको 400 रुपियाँ छ भने 1 केजी लाँदाखेरि 800 रुपियाँ रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यसै गरी भालुङ्गा टिओका अध्यक्ष राजु तामाङज्यूको पनि उपस्थित रहेको म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र यसरी बेसार किन्नको लागि उहाँहरू लाइन लाग्नु भएको छ।
त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा 16 नम्बर वडा सदस्य भीम लिम्बुजीको पनि उपस्थित रहेको हुँदा उहाँलाई पनि अतिथि आसन ग्रहण
आज बेसार उत्पादन भएकोले धान्न गाह्रो हुने लगभग लगभग अनुमान गर्न सकिन्छ। तथापि एक एक प्याकेट भए पनि लाने योजनामा हुनुहुन्छ कि एकजना बराबर 1 केजी 3 केजीसम्म अधिकतम दिएको छ। सबैको हात हातमा बेसारहरू झुन्ड्याइरहेको हामी देख्न सक्छौँ। बेसार खरिद गरेर बाहिर आइसक्नुभएका महानुभावहरू पनि हामी देख्न सक्छौँ। प्रचार गर्ने नयाँ शैली हामी देख्न सक्छौँ। सबैको हात हातमा बेसार देख्न सक्छौँ र फोटो सेसन पनि गरिरहेको हामी देख्न सक्छौँ। सबैको हात हातमा बेसार। आज अत्यन्त खुसियाली मानिरहनु भएको छ कि गणतन्त्र नेपालको पहिलो उद्योग भनेर उहाँहरूले एउटा बेग्लै माहौल बनेको छ। उत्पादन गर्नका लागि, आत्मनिर्भर बन्नका लागि यो एउटा नौलो उदाहरण हो। क्रमिक रूपमा यसै गरी अब माया धराने साबुनको पनि उत्पादन हुन्छ भन्ने कुरोहरू आइरहेको छ। तथापि त्यसमा केही न केही समस्याहरू आइरहेको छ। आगामी दिनमा त्यो विषयमा तपाईँलाई रिपोर्टिङ गर्नेछु, मैले बारम्बार भनिरहेको छु। र आज भने बेसार यो हरेक परिवारमा हरेकको भान्सामा अत्यावश्यक नभई नहुने कुरो, दबाईको रूपमा पनि यो हुन्छ। त्यसकारणले गर्दाखेरि पनि आज बेसारमय भइरहेको हामी देख्न सक्छौँ र सबैको हात हातमा बेसार भएर फर्किने क्रमहरू उत्तिकै छ। फर्किने क्रम समेत जारी भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।
सुनसरी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि स्वेच्छाले तपाईँले भोगचास गर्दै गरेको 7 कट्ठा जग्गा धरान उपमहानगरपालिकालाई निशुल्क रूपमा प्रदान गरी उद्योग स्थापनामा महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। तपाईँको यो योगदान प्रशंसनीय, प्रेरणादायी, दीर्घकालीन समर्पणको प्रतीक हो। उद्योगको सफल सञ्चालन तथा स्थानीय विकासमा तपाईँको भूमिका अमूल्य रहने विश्वास लिएका छौँ। हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार प्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, अध्यक्ष माया धराने बेसार उद्योग सञ्चालक समिति प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग सञ्चालक समिति र यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको दाजु सेम दाजु शेरबहादुर लिम्बुज्यूलाई पनि यो सम्मान पत्र हजुरलाई नै सुरेन लिम्बुज्यूलाई नै लिइदिनु म हार्दिक अनुरोध गर्दछु। जग्गा उही हो, दुवैजनाको नाममा जग्गा भएकोले गर्दाखेरि उहाँहरू दुवैजनाको नाम दिएका छौँ। त्यसै गरी हाम्रा एकजना युवा।
आधिकारिकता पाउनको लागि डकुमेन्टेसनको लागि हामीलाई झन्डै 5 to 6 महिना लाग्यो। यसमा लागेको एक्सर्साइजहरू, डकुमेन्टेसन कहाँ कसरी हामीले गऱ्यौँ भन्ने कुरा हामीले अहिले म भन्न चाहिनँ, तर धेरै बाधा अडचन आरोह अवरोह पार गर्दै हामी आज सञ्चालनको स्टेजमा आइपुगेका छौँ। र यहाँसम्म सञ्चालनसम्म ल्याइपुग्नको लागि मलाई हामी एकसाथ एक टिम भएर टिमवर्क टिम बिल्डिङमा काम गरेर सपोर्ट गर्नुहुने हाम्रो अग्रज दाई र दिदीबहिनीहरूलाई सञ्चालक समिति इन्टायर टिमलाई म हार्दिक सलाम पनि गर्न चाहन्छु। र माया धराने बेसार उद्योगमा अहिले टोटल 1544 केजी पिसाएर हामी प्याकेजिङ गरेर पनि तमाम धरानेवासी लगायत नेपाल अधिराज्यभरिको हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको किचनमा पुर्याउनुको लागि हामी कोसिस गरेका छौँ। यो फर्स्ट लटमा चाहिँ हामीले 1544 केजी पिसाएर हामीले प्याकेजिङ गरिसकेका छौँ। र यो चाहिँ अहिले हामीले आफै सञ्चालक समितिबाट नै हामीले बिहान दिउँसो राति 12-1 बजीसम्म लागेर हामीले पिसाएर हामीले यो रेडी गरेका छौँ। र खाद्य विभागबाट पनि यहाँ निरीक्षण दुई दुईपल्ट गराइयो, साथै हिजो पनि नगरपालिकाबाट पनि प्राविधिकज्यूहरू आएर यहाँको अनुगमन गरिसक्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित ज्यूहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो माया धराने बेसार उद्योगमा साथ सपोर्ट गर्नुहुने हाम्रो यहाँका अगुवा कृषकहरू, स्थानीयवासीहरूलाई पनि म सञ्चालक समितिको अध्यक्षको नाताले म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र यो माया धराने बेसार उद्योगको बारेमा तपाईँलाई के जिज्ञासा छ भने पक्कै पनि आधिकारिक धरान उपमहानगरपालिका लगायत सञ्चालक समितिसँग तपाईँहरूले समन्वय गरेर पूछताछ गर्न सक्नुहुनेछ।
छ दुइटै छ, लास्टकोमा छ सेतो।
नत्र तपाईँहरूले आज सबैले हामीले इन्टरनेट मिडिया चलाउँछौँ, ठुलो संसारलाई सानो बनाइदिएको छ। अफवाह अनअथराइज तपाईँहरूले पोस्ट पनि नगर्नुहोला। तपाईँलाई लागेको जिज्ञासा आधिकारिक व्यक्तिलाई सोधेर मात्रै त्यसलाई पनि प्रस्तुत गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यसै गरी अब म ज्यादा बोल्दिनँ, किनभने बेसार पनि ऊ दिँदै दिँदै गर्नु अब त दाजु। र अब अन्त्यमा म के भन्न चाहन्छु भने फेरि पनि हाम्रो धरान उपमहानगरपालिकाको प्रबन्धन मेयरको साम्पाङ श्रमपिताको सिद्धान्त, उहाँको भिजन, प्रकृति, संस्कृति र प्रविधि तिनवटा सिद्धान्त टेकेर हामी अगाडि बढेका छौँ। र अहिलेसम्म हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण श्रमदाता, म पनि खुद श्रमदाता हुँ, सबैलाई आज आउनु भ्याउनु भएन, मलाई थाहा छ दुई तिनवटा बसमा ल्याइयो, कोही श्रमदाताज्यूहरू छुट्नुभयो भने खबर पनि पाएँ। हामी सञ्चालक समिति धेरै दुखी छौँ र तपाईँहरू आउनु भ्याउनु भएन, आउनु पाउनु भएन, पक्कै पनि तपाईँहरूको लागि पनि यहाँ स्टक रहनेछ। र यो माया धराने बेसार चाहिँ यहाँबाट प्रशोधन भएर चाहिँ उत्पादन भएर हामी बुद्ध चोक ग्रिन टीको साइडमा हामीले एउटा स्टोर गर्नेछौँ। त्यहाँबाट तपाईँहरूले लिएर आफ्नो आफन्तलाई देश विदेशमा कोसेलीको रूपमा पठाउन सक्नुहुनेछ। फेरि पनि भन्न चाहन्छु, यो बेसार चाहिँ हाम्रो उत्पादन भएर हामीले धरान 18 को ग्रिन टीको अगाडिपट्टिको एउटा रुममा स्टोर बनाएर चाहिँ माया धराने बेसार घर भनेर हामीले त्यहाँनिर इस्टाब्लिस गरिसकेका छौँ। र मिडिया मार्फत म सम्पूर्णलाई धरानवासी तथा बाहिरको दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजबाट भोलिबाट तपाईँहरूले त्यहाँबाट माया धराने बेसार कलेक्सन गरेर लान सक्नुहुनेछ भन्न पनि चाहन्छु। र अन्त्यमा यो हामीलाई यहाँ आजको यो उद्घाटन कार्यक्रममा साथ सपोर्ट गर्नुहुने बुढा सुब्बा टेन्ट हाउस, यसरी खाजाको लागि हाम्रो कमला नानाको टिम लगायत आजको सम्पूर्ण तपाईँहरूको गरिमामय उपस्थितिलाई म सम्पूर्ण सञ्चालक समितिको टिमबाट हार्दिक सलाम गर्न चाहन्छु। र आज म यति भन्दै